है, भोइसलाई कभर गर्ने गरी होइन है।
Okay sir.
Zoom in zoom out पनि गर्नु।
ल।
नमस्ते सबैलाई, म कम्प्युटर प्रशिक्षक मेटा एजुकेसन वीरेन्द्रनगर नगरपालिका 6 मङ्गलबारी चोकबाट बोलिरहेको छु। आज म तपाईँहरूलाई कम्प्युटर डिप्लो कोर्स पेजमेकरमा नर्मल अलिकति जटिल खालको हामीले आइडी कार्ड तयार गर्दैछौँ। सो त्यो आइडी कार्ड कसरी तयार गर्ने भन्ने विषयमा म तपाईँलाई भिडियो देखाउँदैछु। भिडियोलाई लास्टसम्म हेर्नुहोला र आफ्नो प्रतिक्रिया पनि देखाउनु होला र भिडियो यस्तो कम्प्युटर सम्बन्धीका अन्य भिडियोहरू पनि तपाईँलाई चाहिन्छन् भने कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्टको रिप्लाई अवश्य पनि दिनेछु। र म ढिलो नगरी आजको पेजमेकर खोल्न गइरहेको छु। पेजमेकर खोल्नको लागि तपाईँले एकदमै सजिलो आइडिया अपनाउनुहुनेछ। रन बक्स खोलेर हजुरले PM70 type गर्नुहुनेछ, जस्तै मैले गरेँ। यहाँ नजिकै PM70 मैले टाइप गर्छु। PM70 हामीले टाइप गरिसकेका छौँ। फाइनली ओके गर्छौँ। ओके गरिसकेपछि हाम्रो पेजमेकर चाहिँ अब के हुँदैछ, रन हुँदैछ, खुल्दैछ। सो यो पेजमेकर खुलिसकेपछि अब हामीले जान्नुपर्ने कुराहरू यहाँ नजिकै ट्राई भर्जन, हाम्रो ट्राई भर्जन खोलिसकेको छ। यहाँ नजिकै यदि तपाईँ अनलाइनबाट काम गर्न चाहनुहुन्छ भने यो खुलेको लिङ्क तपाईँले ओपन गर्नुहोला, तपाईँको अनलाइनबाट काम हुनेछ। जस्तै मैले कुनै पनि लिङ्क ओपन गरेँ भने यहाँ नजिकै हाम्रो लिङ्कहरू ओपन हुनेछ र हामीले मजा सजिलैसँग काम गर्न सक्नेछौँ यहाँबाट। सो हामीलाई यो चाहिएको छैन, अवश्य पनि हामीले चाहिँ ओन्ली हामीले काम सिक्नको लागि मात्रै प्रयोग गर्ने भर्जन हो, त्यही भएर हामीले चाहिँ यो काम गर्दैछौँ। सो सुरुमा हामीले चाहिँ आइडेन्टिटी कार्डको लागि नम्बर 1मा गर्नेछौँ, कन्ट्रोल प्लस एन गर्नेछौँ। कन्ट्रोल प्लस एन गरिसकेपछि हामीले के गर्नेछौँ, लेटरमा गएर A4 size दिनेछौँ। A4 size दिइसकेपछि आजको क्लासमा आएर हामी के गर्नेछौँ, डबल साइजलाई हटाइदिनेछौँ र यहाँ नजिकै प्रत्येकको साइज 0.2 दिनेछु। मैले कति दिनेछु, 0.2, 0.2, 0.2 गरेर मैले साइजहरू दिनेछु। फाइनली रूपमा चाहिँ मैले ओके गर्नेछु। हाम्रो कता बिग्रेको छ भने यहाँ नजिकै एउटा साइज बिग्रेको छ। फाइनली ओके गरेँ भने हाम्रो एउटा पेज खुलिसकेको छ। आइडेन्टिटी कार्डको लागि एकदमै नर्मल पेज हो है। अब यति गरिसकेपछि हजुरले बुझ्नुपर्ने कुरा चाहिँ नर्मल्ली के छ भने यहाँ नजिकै हाम्रो एउटा पोइन्ट छ, यसलाई चाहिँ राउन्डेड रेक्टेङ्गल बक्स भनेर भन्ने गर्दछ। यहाँ नजिकै डबल क्लिक गर्नुभयो भने हामीसँग धेरै अप्सन राउन्डेड कर्नर्स लेखेको छ। राउन्डेड कर्नर्सभित्र गएर तपाईँलाई कुन राउन्डेड चाहिन्छ त त्यो राउन्डेड के गर्न सक्नुहुनेछ, अप्लाई गर्न सक्नुहुनेछ। अब हजुरले आरामसँग के गर्न सक्नुहुनेछ, आइडी कार्डको डिजाइनमा कम्प्लिटली राख्न सक्नुहुनेछ। यति त राखिसकेपछि हजुरले पेजमेकर यदि चलाइराख्नु भएको छ भने बिचको भागलाई नफिल पेपर कलर राख्न सक्नुहुनेछ भने बाहिरको आउटलाइनलाई पेन जस्तो भागमा क्लिक गरेर रेड कलर दिन सक्नुहुनेछ है। होइन म चाहिँ यसरी चाहिँ गर्छु भन्न नि पाउनुहुन्छ, होइन मैले नर्मली रूपमा चाहिँ सानै गराउँछु भन्न नि पाउनुहुन्छ। मलाई योभन्दा पनि एकदमै सजिलो तरिकाले सिकाउने मन लाग्यो, त्यही भएर चाहिँ मैले हेर्नुहोस् त यो नजिकै अब के गरिदिन्छु, नामहरू लेखिदिन्छु फर्स्टमा। बट हामी एकदमै हाई लेभलको आइडी कार्ड हान्दैछौँ। हामी त्यो आइडी कार्ड हान्नको लागि नर्मल्ली हामीले एउटा बक्स खिच्नेछौँ। यहाँ नजिकै गएर एउटा बक्स खिचिसकेँ। अब यहाँ कलर चाहिँ हामीले नर्मली कलर त्यही दिन्छु। अब टाइप गर्छु मैले यहाँ नजिकै हामीले कहाँदेखि कहाँसम्म लेख्ने भन्ने हो, मैले टाइप गरेँ। बट अब हामीले के गर्छौँ, यहाँ नजिक गएर मैले चाहिँ गणेश फन्ट युज गर्छु। हजुरले कुन गर्नुहुन्छ त्यो चाहिँ गर्नु होला। जिई अनि एनइएसएस गणेश, जिइएनई एसएस गणेश फन्ट मैले गरेँ भने नर्मली अब हाम्रो चाहिँ यदि छ भने देखाउँछ, छैन भने देखाउँदैन। त्यही भएर के गर्ने, अब केएनटिआई कान्तिपुर फन्ट चाहिँ हाम्रो रहेछ। अब हामीले अक्षरलाई ठुलो गर्नुको लागि लेस द्यान र ग्रेटर द्यानको प्रयोग गर्छौँ, त्यो त नर्मली हजुरहरूलाई थाहा नै छ होला। बट अब हामीले के गर्छौँ भने जस्तै मेटा एजुकेसनको लोगो तयार गर्दैछौँ। मेटा के लेख्दैछौँ अब, मेटा एजुकेसन,
ल ल।
एजुकेसन। अहिले हामीले भर्खर मात्रै पढेका थियौँ नि, जू भएन भने अहिले भर्खरै पढेको कुराहरू गराउने भनेको थिएँ नि। जू लेखेको छ त यहाँ? अब लेखेको छ, हेर्नुहोस् त, छ त जू लेखेको छैन नि है।
छैन।
हजुरले अक्षर साइज के गर्ने, यसरी सिलेक्ट गर्नुहुन्छ। अक्षर साइज बढाउनुको लागि चाहिँ हजुर भन्नुहोस् न। हामीले चाहिँ अब यो लेखेको मेटा एजुकेसन लेखेको चाहिँ कलर के दिएको छ, सेतोमा दिएको छ भने अब पेपर कलर हाल्नेछौँ। हालिसकेपछि के हुनेछ हाम्रो, अब यहाँ नजिकै सेतो अक्षर भएको छ, तर तपाईँले देखिसक्नु भएको छ यो जू चाहिँ भएको छैन, सेटिङ बिग्रेको छ। यो जू गराउनुको लागि एकचोटि हामी ब्याक गर्नेछौँ। ब्याक गरिसकेपछि यहाँ चाहिँ क्लिक गरेर हामी फाइलमा जानेछौँ। फाइलमा गएर प्रिफरेन्समा जानेछौँ। प्रिफरेन्समा गएर जनरल, जनरलमा गइसकेपछि मोड, मोडमा गइसकेपछि टिक मार्क रिमुभ गर्नेछौँ। फाइनली ओके गर्नेछौँ, फेरि पनि ओके गर्नेछौँ। अब हजुरले यहाँ नजिक गएर यसो हल्लाउनु भयो भने देखिनेछ, देख्नुभयो त? अब जू हुन्छ कि नै हेरौँ है त। यहाँ नजिक गएर के लेख्छु, जू लेखिदिन्छु। भयो त?
भयो।
मेटा एजुकेसन भयो होइन। अब हजुरले यसलाई अलिकति ठुलो गराउन चाहनुहुन्छ, एकदमै ठुलो गराउन पनि सक्नुहुनेछ। यहाँ नजिकै कन्ट्रोल सिफ्टसँग बी गर्ने बोल्ड पनि हुनेछ।
बी गर्ने।
हजुर, अब यहाँ नजिकै राख्ने।
भयो त।
मेडाल।
यहाँ चाहिँ क्लिक गर्नुहुन्छ, फेरि हजुरले यहाँ राख्नुहुन्छ वीरेन्द्रनगर सुर्खेत लेख्नु पऱ्यो होइन। सिभी गरिदिनु, किन दुःख गर्नुहुन्छ होइन। वीरेन्द्रनगर 6 सुर्खेत होइन,
बी।
बिना पानमा देखाएँ नि त अरे 6 सुर्खेत ल
यसरी लेखिदिनु न।
सुर्खेत अक्षरमा छ भयो त। अब अलिकति सानो गराउनु पऱ्यो नि त होइन।
भयो।
ल हेर्नुहोस् त, अलिकति सानो गरिदिने यसरी, हाम्रो सानो भइसकेको छ। यदि तपाईँले लोगो र सोगो राख्नु छ राख्नु होला। यहाँ चाहिँ के अब मैले यति नै राखेँ। अब फोटो राख्नुपर्ने हुन्छ होइन, नर्मली चाहिँ विद्यार्थीको परिचय पत्र राख्नुपर्ने हुन्छ। सो त्यसको लागि म डबल क्लिक गर्छु, यो क्लिक गर्ने, यहाँ चाहिँ के हुन्छ परिचय पत्र चाहिँ हुन्छ। यहाँ चाहिँ के नर्मल खालको परिचय पत्र दिँदैछु मैले। यसको पेपर कलर हुन्छ, आउटलाइनमा गएर रेड कलर राखौँ, केही भएन। एलिमेन्टमा गएर स्टकमा जाउँ, लाइनलाई मोटो पातलो पनि गरौँ। यो चाहिँ के हो त? फोटो राख्ने हो। फोटो राख्नुभन्दा तल के हुन्छ? विद्यार्थी परिचय पत्र लेखे हुन्छ कि नै? ल अब यहाँ तल क्लिक गरौँ, यो माथि छ हाम्रो नर्मली कुराहरू। सिबी गऱ्यो भने तल आउँछ। अब परिचय पत्र के को त? अब कलर के गरिदिने? कलर रेड राखिदिने। परिचय पत्र दिने, यहाँ नजिकै क्लिक गरिदिने, ठिक छ। होइन तपाईँलाई मन पर्दैन भने सेतो भाग पनि लिएर राख्न सक्नुहुन्छ यहाँ नजिकै गएर। यसलाई पुरै के राखिदिनु त? सेतो राखिदिने, अनि यहाँ नजिकै लिएर यसरी राखिदिने। यो देखाउनलाई के गर्ने? एलिमेन्टमा गएर एरेन्ज प्रिन्ट टु फ्रन्ट गर्ने भयो त। परिचय पत्र लेखौँ ल। अब यति लेखिसकेपछि यो फोटो भयो। फोटोको साथमा चाहिँ अब तपाईँले के गर्नु होला भनेपछि नर्मल्ली यो टुल छ नि, यो टुलमा एकचोटि क्लिक गर्नु होला। गर्नुभयो कि नै? क्लिक गर्नुहुन्छ। अब तपाईँले यहाँ नजिकै क्लिक गर्नु होला, सिपसँग यसरी दबाउने, स्ट्रेट भयो त, स्ट्रेट ल्याउनु होला, भयो स्ट्रेट। अब यहाँबाट हामीले कहाँ लग्छौँ? डिजाइनिङ हामीले आफैले दिने हो। अब देख्नुभयो त के गरेको छु मैले?
यति धेरै गरिसक्नुभयो सर।
भयो नि है। यहाँ नजिक आएर रेड कलर दिन्छौँ, सेम टु सेम। अब हामीले पेजलाई अलिकति सानो गराउनु पर्ला, देख्नुभयो त ठिक्क आइडी कार्डको नमुनामा जान्छ।
देखो।
पेजलाई सानो गराइसकेका छौँ हामीले, अलिकति माथितिर जान्छौँ अनि यहाँ नजिकै हामीले पेजलाई अलिकति ठुलो गराउनु पनि मिल्छ। यसरी पेज ठुलो गराएँ अनि हजुरले फेरि अर्को पेज तान्नुहुन्छ भने यहाँ नजिकबाट तान्नुहोस्, जति चाहिन्छ यसरी टक्क क्लिक गर्दै यहाँसम्म जानुहोस्, बाहिर छेकिन्छ नआत्तिनुहोस्। बट तपाईँलाई कस्तो खालको कलर चाहिँ चाहिन्छ अब त्यो सोच्ने। यहाँ नजिक गएर कतिमा राखिदिनुहुन्छ हजुरले? 60मा राखिदिनुहुन्छ होइन, कतिमा राखिदिनुहुन्छ? 15मा राखिदिनुहुन्छ, ठिक्कै देखिन्छ नि त होइन। अब कहाँ जाने? एलिमेन्टमा जाने, एरेन्ज जाने, सेन्ड टु ब्याक गरिदिने। भित्र देखिएन त, अब भित्र गयो कि नै? सोचेभन्दा फरक भयो कि नै?
भयो।
भइसक्यो। अब हजुरले के गर्नुहुन्छ भनेपछि यहाँ नजिकै गएर टेक्स्ट रुममा जानुहुन्छ, बट यहाँ नजिक गएर खिच्दै जानुहुन्छ। अब हेरौँ है, अलिकति अक्षरलाई ठुलो गर्नुहुन्छ, जस्तै के नाम लेख्नुहुन्छ? अब इङ्ग्लिसमा लेखेँ है मैले है, एमई एमई नेम हुन्छ, जस्तै एमई नेपाली। अब सिएलए क्लास हुन्छ 14, SUBJCT subject हुन्छ, सब्जेक्ट 16 हुन्छ, ADDRESS address हुन्छ
14 16 राखिदिने अरे।
जहिले होइन,
खै त रोल नम्बर राख्नु भएन त। रोल नम्बर राख्नु।
FACULTY faculty हुन्छ,
रोल नम्बर भन्न खोजेको क्या? होइन, मजाक गरेर भनेको।
EDUCATION education. त्यस्तै गरेर फ्याकल्टीमा चाहिँ के छ? Roll number LLN roll number कति हुन्छ?
45 राख्नु।
16 राखिदिनु न, 16 याद।
ल 45 राखेँ। ल त्यसभन्दा पछि अरू
स्कुल नेम हुने भयो।
फ्याकल्टी, अब स्कुल नेम त माथि आइसकेको छ, मेटा एजुकेसन है।
ए अँ त।
Father's name,
Study level, study level.
त्यस्तै गरेर
father's name, email, phone number,
अँ।
Father, mother,
FATHER fathers NAM name हुन्छ,
Father name 17 राखिदिनु सक्यो।
XYZ राखिदिनु न केही।
राम नेपाली राखेँ मैले है। यस्तो किन भएको होला?
तलतिर
अब माथि लग्नु।
यस्तो भएर हो, बुझ्यो? त्यसभन्दा इन्टर गरेँ मैले। त्यसभन्दा पछि के हुन्छ त? अब GMAIL Gmail हुन्छ, MADAN Madan BDNEPALI Nepali @gmailgmail.com राखेँ मैले।
email, phone number,
त्यसभन्दा पछि अरू के हुन्छ त?
फेरि त्यसलाई अझै
Phone number.
phone number.
अझै भएन सर, त्यसलाई अझै गर्नुपर्ने हुन्छ
PHONE phone number हुन्छ, 9864918725 हुन्छ। त्यस्तै गरेर हजुर
सर। त्यसलाई पनि माथि राखिदिनु न।
कसलाई
जिमेल माथि भयो अनि त्यो तपाईँको जिमेल आइडी तल भयो कि त्यसलाई अलि नाइ त्यो अलि ठुलो गराइदिनु न माथिको बक्समा।
यस्तो गरिदिउँ न, ठिक छ, पछि गरौँ होइन। अनि त्यसभन्दा चाहिँ अरू के छुट्यो? GN gender के हो त?
gender
म त MALE मेल हो, हजुर के हो त्यही राख्नु होला है,
हामी पनि त्यही त होला।
मेल हो। त्यस्तै गरेर हामी होइन नि, म भनौँ न, हामी त तिमीहरू पनि हो नि त,
यता
हामी जिमेल हो सर।
जिमेल हो तिमीहरू। अनि जेन्डरभन्दा पछि के छ त? मेल भयो होइन, जेन्डर मेल भयो। अरू के छुट्यो बाँकी? Blood group BLOAD blood, GROUP
group
यो
group भनेको छ। ब्लड ग्रुप चाहिँ मेरो ए पोजिटिभ हो, हजुरको के हो त्यो राख्नु होला है।
मेरो सी पोजिटिभ हो।
मेरो बी ए प्लस
त्यस्तै गरेर ए पोजिटिभ भयो।
प्लस पनि पोजिटिभ
यस्तो गर्न भिई लेख्दा नि हुन्छ क्या, ए अनि त्यसमा चाहिँ कन्ट्रोल सिफ्टसँग प्लस गऱ्यो भने भिई ए यस्तो लेख्दा नि हुन्छ क्या, भी प्लस भी हो क्या, पोजिटिभ भन्ने हुन्छ होइन।
B plus.
ल त्यस्तै गरेर अरू केही छ? ब्लड ग्रुप ए पोजिटिभ छ मेरो। अरू केही छ भने राख्ने, छैन भने के गरिदिने त? अब यसको साइज इजहरू चाहिँ घटाउने बढाउने काम गर्नु पऱ्यो। सो मैले यति नै राखेँ। अब यहाँ नजिक गएर मैले के गरिदिन्छु, क्लिक गरेँ। यसको अलिकति बढाउने ठाउँ चाहिँ छ कि छैन त? अब लेभलहरू त्यो हेर्नु पऱ्यो। छ कतै टेक्स्ट लेखेको अप्सन छ? टी लेखे अप्सन कतै छ?
यहाँ छ त यो।
स्टाइलमा जाने, अब बोल्ड बडी टेक्स्ट गर्न पनि मिल्यो, यस्तो क्याप्सन राख्न पनि मिल्यो। कस्तो छ यहाँ?
नआउँदैछ।
यो ठिकै छ होइन? यो ठिक हुन्छ, यो ठिक छ होइन?
हो, यो ठिक छ।
हुन्छ।
सो यति राख्ने। त्यसभन्दा पछि अब जिमेल भने नि, यो जिमेल माथि जानुपर्ने थियो क्या, त्यही भएर यस्तो भएको हो।
भयो भयो।
अझ एन सेलेक्ट गरेन अझ अगाडिको।
यसरी चाहिँ काम गर्दै जाने। बट यो यता नआउनुको खास के होला थाहा छ?
तपाईँले त्यो टेक्स्ट त्यो ठुलो गराउनु भएको थिएन, मैले अघि भनेको थिएँ।
टेबल नै ठुलो भएको थिएन, त्यही भएर यस्तो भएको। अब हजुरहरूले चाहिँ यहाँ नजिक गएर तान्ने खिच्ने भयो कि नै? अब तल जति पनि छुट्याएको छ नि एउटा बक्स खिचिदिनुहोस्, यसरी क्लिक गरिदिनुहोस्। हजुरलाई त्यही कलर राख्नु मन छ भने कलर राख्नु होला, नभए चेन्ज गर्नु छ भने चेन्ज पनि गर्नु होला। यो राख्नुहुन्छ?
सेम कलर राखिदिनु सर।
सेम कलर राखिदिउँ।
त्यही ठिक छ।
ल सेम कलर राखिसकेपछि बाहिरको लाइनलाई हरियो कलर भएको छ नि, लाइनलाई पनि रेड नै राखिदिने, थाहा नहोस् होइन कसरी कहाँ एडिटिङ भयो भन्ने कुराहरू। ल भयो त। अब
यति नै हो।
यति भइसकेपछि तल केही कुरा लेख्छौँ। कृपया यो परिचय पत्र कसैले भेटाएमा नजिकैको प्रहरी कार्यालय अथवा सम्बन्धित निकायमा बुझाइदिनु हुन अनुरोध गर्न चाहन्छु भन्ने लेख्नु पऱ्यो त होइन?
नोटमा।
पऱ्यो कि नै? नोट भन्दा नि सिधै लेखे हुन्छ, यहाँ चाहिँ केही कुराहरू लेखे हुन्छ, बुझाइदिनु होला भयो।
नोटिफिकेसन
मैले यति भने
त्यो।
यो चाहिँ लेखेको हुन्छ,
यस्तो किन
भयो त। अब यति लेखिसकेपछि हजुरले चाहिँ अब यो डिजाइनिङ भयो, फोटो ल्याउनु पऱ्यो। फोटो हेर्नु है, फोटो ल्याउनुको लागि कहाँ जानुहुन्छ? फाइलमा जानुहुन्छ, प्लेसमा जानुहुन्छ।
त्यसले हुन्छ।
हजुरको फोटो कहाँ छ त? अब खोज्नु पऱ्यो, केमा छ फोटो? छ कि छैन?
ल नर्मली मैले गएँ, अहिले फोटो ल्याउँछु, बट यो फोटो मैले यसरी ठुलो गरिदिन्छु, ठिक छ। मुभ टुलमा क्लिक गरिदिन्छु, यसरी बाहिरबाट क्लिक गरिदिन्छु, यसरी छोडिदिन्छु, पनि भयो है, बाहिरबाट यसरी ल्याइदिन्छु, भयो। अनि फाइनली कहाँ एलिमेन्टमा गएर के गरिदिन्छु, मार्क्स गरिदिन्छु। अब हाम्रो फोटो चाहिँ नर्मली देखिएको छ आइडी कार्डको लागि। के को लागि होला?
त्यसपछि
अब यसपछि हामीले अलिकति डिजाइनिङ थप्नु पऱ्यो भनेपछि यहाँको डिजाइनिङ पनि म चेन्ज गर्न चाहन्छु भनेपछि गर्न मिल्यो। यहाँ चाहिँ यो पोइन्टमा जाने क्लिक गर्ने, हेर्नुहोस् त गर्न मिल्दैन भन्ने चाहिँ छैन। यो पोइन्टमा जाने, यहाँबाट सिप दबाउने, यहाँसम्म जाने, अनि यहाँबाट यस्तो गर्ने, यो पोइन्टमा जाने, बुझ्नुभयो नि? यहाँबाट सिप दबाएर यहाँ जाँदा पनि हुन्छ। यसरी क्लिक गर्ने। सो कलर चाहिँ के दिने त अब आफूले, बट आफूलाई मनपर्ने कलर चाहिँ चुज गर्ने। मैले चाहिँ अलिकति माथितिर तान्छु यसलाई।
त्यो परिचय पत्र मेटियो।
परिचय पत्र त हरायो त सर।
अब ए हराउनु नरोक्नु न, एरेन्जमा गएर के गरिदिन्छु, सेन्टर ब्याक गरिदिन्छु।
ए
भएन त अब डिजाइनिङ अझै राम्रो गर्न चाहनुहुन्छ भने हजुरले वर्डमा गएर पनि ल्याउन सक्नुहुन्छ, यहीँबाटै गराउन पनि मिल्यो।
भयो भयो।
विन्डोसँग वर्ड मैले सबै आइडिया दिइदिन्छु, हजुरहरूले मिहिनेत गर्ने हजुरको काम हो। आइडिया चाहिँ फुल्ली दिइदिन्छु मैले, कसरी गर्ने के गर्ने सबै थाहा हुन्छ। बट मैले एउटा खिचेँ, मैले यहीबाटै कलर भरेर जान्छु, रेड कलर भरेँ, समातेर जान्छु, समातेर ल्याएर यहाँ राखिदिन्छु। भएन त अब
मैले त सकेन है। सक्दैन।
सिबी गरिदिन्छु। अब यसलाई के गरिदिन्छु रोटेट गर्नुको लागि,
यो पठाउने कसरी हो?
गर्नु मन लाग्यो उल्टो घुम्दै
एकैछिन दुन्दार।
भने कि हुन्छ नि यार अलि तरिकाले जस्तो
अहिले त झन्
यो यतापट्टिको ठुलो, यतापट्टिको ठुलो।
अलि अटेरी रहेछ कि।
हामीलाई यस्तो गरिदियो भने त हामी फेरि
सिधै क्यान्सल हो सुरुबाटै।
हामी सिधै क्यान्सल।
सर त्यहाँबाट हुन्छ र।
बनाउने रोटेट गर्नेमा गाह्रो हुँदो रहेछ।
सर न बाहिरदेखि रोटेट गरेर ल्याउँदा हुन्छ कि नै सर?
अर्कोवाला सेप ल्याउने हुन्छ होला।
मिल्छ।
सर पनि मगायो, बाहिरदेखि रोटेट गर्ने आउने
योमा डिजाइनिङ गर्ने। अब लगभग लगभग आइडी कार्डको काम भइएको छ।
त्यो सर।
यति बेला सर फेरि एकचोटि
यति होला।
सर कहाँ कहाँ जस्तो मात्रै लाग्यो।
ल हुन्छ है त।
ल भयो सर।
यस्तै बनाउँछु।
खै खै एकछिन एकछिन।
मेरोमा हात।